कपालबाटै चिन्नुभयो?
अँ।
सो यो घडी चाहिँ मैले मम्मी र ड्याडीको लागि किनेको हो। आज म नेपालको यस्तो ठाउँ जाँदैछु जुन ठाउँमा कुनै पनि नेपाली नहोला नगएको। त्यो कुन ठाउँ हो थाहा पाउनुको लागि भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। मैले भने चाहिँ हामीहरू यस्तो ठाउँमा जाँदैछौँ जहाँ नेपालको कुनै पनि मान्छे नहोला त्यो ठाउँमा नगएको। प्राय सबै मान्छेहरू गएका छन् त्यो ठाउँमा, हामी त्यो ठाउँमा जाँदैछौँ। सो यो घडी चाहिँ मैले मम्मी र ड्याडीको लागि किनेको हो। यो चाहिँ म पहिला घडी किनेँ होइन, बाँकी त्यो कुन ठाउँ हो भन्ने कुरा चाहिँ हजुरलाई भिडियोको एन्डिङमा बताउनेछ। Let's see. अहिले चाहिँ मैले घडी किनेँ, यो घडी लगेर हामी त्यो ठाउँमा जानेछौँ।
त्यो हजुरलाई थाहा पनि छैन कि हामी कहाँ गइरहेछौँ।
सो गाइस, जसरी हामीलाई खानाको जरुरत हुन्छ त्यसरी गाडीलाई पेट्रोलको जरुरत हुन्छ, त्यसैले उसको खाना दिइरहेको छु। हामी त्यो ठाउँमा पुगिसकेपछि बाइकलाई पार्किङ गरिसकेपछि एउटा बहिनी भेटियो। तिनी बहिनी चाहिँ हाम्रो फ्यान रहेछन् होइन, अनि हाम्रो भिडियो हेर्ने रहेछन्। अनि फोटो खिचौँ न भनिसकेपछि फोटो खिच्यौँ। अनि फोटो खिचिसकेपछि हामी उतातिर गएका थियौँ र उता चाहिँ एउटा फेरि अर्को बहिनी भेट्नुभयो। तिनी बहिनी पनि हाम्रो फ्यान रहेछन्, हाम्रो भिडियो हेर्ने रहेछन्। ए thank you, thank you.
मैले उताबाट आउँदा देखेँ कि बाइक हेरेर पछाडिबाट हजुरको कपाल हेरेर चिनेको।
कपालबाटै चिन्नुभयो?
अँ, म यति हेरेर आउँछु नि त अनि।
सो गाइस, उहाँले चाहिँ होइन कपालबाटै चिनिहाल्यो बहिनीलाई। अनि अघिदेखि चाहिँ हामी मामा र अङ्कलहरूको प्रतीक्षा गर्दै थिए, किनकि अङ्कल चाहिँ जाँदै हुनुहुन्थ्यो इन्डिया। अनि मामा र अङ्कलहरू आइसक्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो ठाउँ चाहिँ हो नेपाल भारतको बर्डर गाइज हो। कुनै पनि नेपाली नहोला बर्डर नदेखेको, प्राय सबै मानिसले नै बर्डर देखेको हुन्छ। र त्यसपछि मेरो मामाको दुईटा शब्द सुन्नुहोस्, अनि उहाँ चाहिँ के भन्नुहुन्छ।
जिन्दगी प्रगति गर्नु
चलिरहेछ, भइरहेछ अलिअलि।
ट्याक्क लाएर होइन। अब डान्स सान्समा पनि जारी, आरामले डान्स सान्स हान्ने, धनगढीसम्म अरे काठमाडौँसम्म पुग्ने हो।
हो हो
टक्क लगाएर स्ट्रगल गर्ने हो, त्यसपछि अगाडि बढ्ने हो।
हजुर।
कुन काउन्टर भन्ने हो? बेङ्गलोरको लागि कुन काउन्टर भन्ने हो?
यो ठाउँ देखेकै हुन्छ नेपालको प्राय हरेक घरको मानिसले यो ठाउँ देखेकै हुन्छ। कोही मान्छे छैन होला जुन यो इन्डिया बोर्डर नदेख्ने मान्छे। यहाँ चाहिँ अङ्कल ब्याग लगेर जाँदै हुनुहुन्छ।
त्यसलाई फोन गर्छ, फोन गर।
ल ल।
कतिवटा छ दाइ?
यही हो दुईटा। अङ्कलको सबै सामान राखिसकेपछि अनि हामी दुवैजना बसभित्र गयौँ। बसभित्र बस्यौँ अनि कुराकानी गऱ्यौँ र अङ्कलसँग एउटा फोटो खिच्यौँ र अङ्कललाई ह्याप्पी जर्नी भनेर म पनि घर आएर बस पनि चल्यो। Thank you so much guys.